हरिओम। अध्यात्म स्वतन्त्रता हो, पूर्ण स्वतन्त्रता मुक्ति हो। सबै प्रकारको बन्धनबाट आफूलाई अलग गर्नु धर्म हो। तर कहाँबाट सुरु गर्ने? सबै प्रकारको बन्धनहरू खोल्नु छ, खुला आकाशमा उड्नु छ। सुरु कहाँबाट गर्ने प्रश्न छ। सुरुवात हामी जहाँ छौं त्यहीँबाट गर्नुपर्छ। हाम्रो जीवनको आवश्यकताहरू छन्, आवश्यकता पूरा गर्नुपर्छ। आफ्नो आवश्यकता पूरा गर्न म स्वनिर्भर छ कि छैन, म स्वतन्त्र छ कि छैन? स्वतन्त्रताको अर्थ हो स्वनिर्भरता। मेरो लागि म आफै सक्षम छु भन्ने आफूप्रतिको भरोसा जागेको छ कि छैन? मेरो लागि म आफै गर्न सक्छु, यो आत्मबल छ कि छैन? छैन भने धर्म निरर्थक हुन्छ। आफ्नो लागि पनि हामी केही गर्न सक्दैनौँ भने अरूको लागि गर्नु कहाँ हो कहाँ, टाढाको विषय हुन्छ। हामी आफू बाँच्नको लागि अरूको सहारा लिइरहेका छौँ भने अरूलाई कसरी मद्दत गर्न सकौँला? आफ्नो कमाईबाट, आफ्नो आर्जनबाट अरू कसैको भलाइ गर्नु, अरूको पनि सेवा गर्नु राम्रो कार्य हो, यो धार्मिक कार्य हो। तर आफ्नो लागि, आफू बाँच्नको लागि, आफ्नो आवश्यकता पूर्ति गर्नको लागि अरूको सहारामा बस्नु यो अधर्म हो। नसक्दाखेरि ठिक छ, हात खुट्टा चल्दैनन्, काम गर्न सकिन्न, काम गर्ने आफूसँग क्षमता छैन, शरीरले या मनले साथ दिएन, यो अवस्थामा अरूको भर पर्नु स्वाभाविक हो। तर आफू गर्न सक्दा सक्दै, आफू सक्षम हुँदा हुँदै केही नगरेर, आफूलाई पाल्ने काम पनि नगरेर अरूको सहारा खोज्नु यो सबैभन्दा ठुलो अधर्म हो। अहिले यही अधर्म व्याप्त छ, त्यसै कारण अराजकता छ, अव्यवस्था छ। यो अधर्मले सबैतिर आक्रमण गरेको छ। जहीँ तहीँ अधर्मको बोलाबाला छ। आफू केही नगर्ने र अरूको कमाईमा अधिकार जमाउने मानिसहरूको बोलाबाला छ। त्यही भएर सबैतिर समस्या देखिएको छ। अधर्म भनेको नै अरूको भरमा बाँच्नु। अहिले त सक्षम माग्नेहरूको बाहुल्यता छ। सक्षम छन्, गर्न सक्छन्, हात खुट्टा चल्छ, बुद्धि छ, धेरै ठूलो ठूलो कुरा गर्न सक्छन्, तर आफ्नो लागि कमाई गर्न सक्दैनन्, आफ्नो श्रमबाट आय आर्जन गर्न सक्दैनन्, अरूको कमाई खान्छन्। अरूको कमाई खाने संगठित स्वरूप छ। विभिन्न प्रकारका संघ संस्थाहरू छन् जसले अरूसँग मागेर गुजारा चलाउँछन्। कसले कति दिन्छ, उत्पादन गर्दैनन्, अरूको कमाईप्रति गलत दृष्टि राखेका हुन्छन्। यहाँबाट सबै प्रकारको समस्या सुरु हुन्छ। लोभ यहीँबाट बढ्छ, ईर्ष्या यहीँबाट बढ्छ। परतन्त्रता सबैभन्दा ठुलो रोग हो। यसले भित्रभित्रै खाइसकेको हुन्छ, व्यक्तिलाई थाहै हुन्न।
उसको आत्मविश्वासलाई धरायासी बनाइसकेको हुन्छ, आत्मबल सकिएको हुन्छ, व्यक्तिलाई थाहै हुँदैन। म पनि केही गर्न सक्छु है, म पनि कमाएर खान सक्छु भन्ने भरोसा मरिसकेको हुन्छ, मानिसलाई थाहै हुँदैन। अरूको भरमा बाँच्ने परजीवीहरू भित्रबाट खोक्रो हुन्छन्। यो सबैभन्दा ठूलो रोग हो, सबैभन्दा ठूलो अधर्म हो। सक्ने मानिस, सक्षम मानिसहरूले आफै गर्नुपर्छ, अरूको भरमा बस्नुहुन्न। आफ्नो पैतृक सम्पत्ति होला, बुवा आमाले जम्मा गरिदिएको होला, तर त्यो सम्पत्तिको भरोसामा बस्ने मानिस अधार्मिक मानिस हो। आफ्नो पौरखले खानुपर्छ। आफ्नो पौरखमा बाँच्नु धर्मको सुरुवात हो, स्वतन्त्रताको सुरुवात हो। धर्म भनेको अन्तिम स्वतन्त्रता हो। जो खाने कुरामा, आफ्नो जीवन चलाउने कुरामा पनि आफू स्वनिर्भर छैन, यस्तो मानिसहरूको लागि अध्यात्म धेरै टाढाको कुरा हो, स्वतन्त्रता धेरै टाढाको कुरा हो। र अचम्म लाग्छ, यस्ता मानिसहरूले स्वतन्त्रताको वकालत गरिरहेका हुन्छन् जो अरूको कमाईमा बाँचेका छन्, अरूको भरमा बाँचेका छन्। यी परजीवीहरू चाहिँ स्वतन्त्रताको कुरा गर्छन्। कहाँ पाउनु स्वतन्त्रता? स्वतन्त्रता त आत्मविश्वासबाट जन्मिन्छ, आत्मसम्मानबाट जन्मिन्छ, स्वनिर्भरताबाट जन्मिन्छ। अरूको सम्पत्ति चलाखीपूर्वक जसले हत्याउन सक्छ त्यही व्यक्ति चतुर र विद्वान गनिन्छ। अनि हामी स्वतन्त्रताको कुरा गर्छौं। होइन, यहाँबाट स्वतन्त्रता आउँदैन। स्वतन्त्रता स्वनिर्भरताबाट आउँछ। आफ्नो लागि त केही गरौँ, अरूको लागि गर्न सकेनौँ बेग्लै कुरा हो, आफ्नो लागि त गरौँ। यहाँ त अरूको लागि गर्ने नाममा अरूको कमाईमा धावा बोलिएको छ। अरूबाट मागेर लिएर आएको सम्पत्ति प्रयोग गरेर मैले सेवा गरेँ भन्नु त्यति सार्थक हुँदैन। यो सेवामा मेरो पौरख छ कि छैन, मेरो मेहनत छ कि छैन, मेरो मेहनतको कमाई मैले लगानी गरेँ कि गरिन, यो महत्त्वपूर्ण कुरा हो। जसले आफ्नो कमाई पनि त्यहाँ लगाएको छ उसले अरूलाई पनि भन्न सजिलो हुन्छ, मैले पनि यति राखेको छु सेवाको कार्यको लागि, अरूको उन्नतिको लागि, तपाई पनि मद्दत गर्नुहुन्छ कि यसमा थप्नुहुन्छ कि, यो भन्नु ठिक छ। तर अरूले दिनुपर्छ र त्यो दिएकोबाट पनि आफूले प्रयोग गरेर बाँकी बच्यो भने म सेवामा लगाउँछु। यो प्रवृत्ति घोर पाप हो, यो विनाशकारी हो। यसले सबैको कुभलो गर्छ, कसैको पनि उन्नति हुँदैन। जुन व्यक्तिले यस्तो कार्य गरेको छ उसको भित्र आफै गर्न सक्छु भन्ने आत्मबलको क्षय हुन्छ, उसको पनि कुभलाइ हो। जसले दियो कुपात्रलाई दियो, त्यसको पनि कुभलो हुन्छ। सबैको नोक्सान हुने कार्य हामीले गरेका छौं र यस्तै काम गर्ने मानिसहरू स्वतन्त्रताको कुरा गर्छन्। फेरि स्वतन्त्रता भनेको के हो नै थाहा छैन। स्वतन्त्रता आत्मविश्वासबाट जन्मिन्छ। जो मानिस जति बढी आत्मविश्वासले भरिएको छ त्यो त्यति नै स्वतन्त्र हुन सक्छ। आत्मविश्वास गुमाएको, परनिर्भर, अरूको भरमा बाँच्ने मानिस कसरी स्वतन्त्र हुन सक्छ? र यो पूर्ण स्वतन्त्रता नै अध्यात्म हो। हामी सबैको गन्तव्य हो, हामी सबैको अन्तिम लक्ष्य हो पूर्ण स्वतन्त्र हुनु, परनिर्भरतालाई हटाउनु।
स्वनिर्भर बन्नु। अरूको लागि गर्न सक्नु अति राम्रो, नभए पनि आफ्नो लागि त गरौँ, आफ्नो लागि कमाई आफै गरौँ। प्रत्येक व्यक्तिले आफ्नो लागि कमाई गर्ने हो भने छोटो समयमा परिवार, समाज र राष्ट्र विकसित हुन सक्छ। अहिले त स्थिति यस्तो छ, 10% मानिस काम गर्छन्, 90% मानिस 10% को भरमा छन्। 90% मानिस अरूको कमाई खान्छन्, परजीवी छन्, परनिर्भर छन्। 10% मानिस मात्रै आफ्नो कमाई खान्छन्, आफै केही गरेर आफ्नो श्रमबाट आय आर्जन गर्छन्। हेरौँ आफूलाई, हामीले के गरेको छौँ? सबै मानिसले काम गर्नुपर्छ। बिना मेहनत खाएको प्रत्येक गाँस खानेकुरा होइन, पाप हो। बिना मेहनत कुनै पनि कुरा खानु उपयुक्त छैन। बिना श्रम खानै हुन्न। आफ्नो मेहनत बिनाको अन्न प्रयोग गर्नु जीवनलाई उधो गतितिर लिएर जानु हो। त्यसैले प्रत्येक व्यक्तिले काम गर्नुपर्छ, आफ्नो लागि आफै आय आर्जन गर्नुपर्छ। हरेक व्यक्ति आफ्नो लागि आफै काम गर्न थाल्यो भने यो मुलुकमा न चोरीको आवश्यकता पर्छ, न भ्रष्टाचारको आवश्यकता पर्छ, न कुनै प्रकारको व्यभिचारको आवश्यकता पर्छ। राम राज्य आफै घटित हुन्छ यदि हामी स्वनिर्भर हुन थाल्यौं भने। स्वनिर्भर व्यक्तिहरूको बाहुल्यता भयो, यही हो राम राज्य। स्वतन्त्र मानिसहरूको समूह, स्वतन्त्र मानिसहरू बस्ने राज्यलाई राम राज्य भनिन्छ। स्वतन्त्र भनेको स्वनिर्भर, स्वनिर्भर व्यक्तिहरूले भरिएको मुलुक समृद्ध हुन्छ। हामीलाई पनि समृद्धितिर जानु छ भने घटीमा पनि आफ्नो प्रयोगको लागि जे चाहिन्छ त्यसको व्यवस्था चाहिँ म आफै गरौँ। म परनिर्भर नहुँ, स्वनिर्भर बनाऊ, स्वतन्त्र बनाऊ। मेरो आवश्यकताको लागि अरू कसैको मुख ताक्नु नपरोस्। हामी सबैलाई पनि स्वनिर्भरतातिर जाने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।